Sponsored by
New Look BB Cream for my perfect look.
Alright, hello, namaste and yes, welcome to Limelight. Your accuracy, balance, credibility, ABC News, म हुँ सागर प्रधान। आज शनिबार, शनिबारको यो समय सागरको समय, लाइमलाइटको समय। आज पनि लाइमलाइटमा रहन सफल एकजना गायिकाको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आइसकेका छौँ। उहाँसँगको रमाइलो कुराकानी, कन्भर्सेसन आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। Ladies and gentlemen, today we have, yes, Prashansa Shrestha. प्रशंसाजी, welcome to Limelight.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम।
व्यस्तता केमा हिजो आज विशेष गरी?
म्युजिकमै भन्नु पर्यो। सेकेन्ड एल्बम रिलिज गरिसकेपछि अब बिस्तारै नयाँ गीतहरूमा वर्कआउट गरिरहेको छु र सेकेन्ड एल्बमकै केही सङ्ग्सहरूको पनि भिडियोको क्रममा छु।
अहिले भिडियोको ठुलो महत्त्व छ है।
हजुर,
कुनै बेला अडियो अडियो भनेर पेलिन्थ्यो, क्यासेट थियो, अडियोमा आयो, अहिले भिडियो र भिडियोमा पनि धेरै समय तपाईँले खर्च गर्नुपर्ने हुन्छ, धेरै समय प्लस धेरै पैसा पनि खर्च गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली। हजुर,
फिडब्याक चाहिँ के आउँछ?
फिडब्याक भन्नाले अब भिडियोको अहिले कस्तो चार्म छ भन्दाखेरि मान्छेहरूले एउटा टाइम थियो जहाँ चाहिँ अब गीत रेडियोमा सुन्थ्यो, then अब अहिले आएर टिभीमा, मोर देन टिभी अझ भनौँ इन्टरनेटमा, युट्युबमा it's more popular होइन। भिडियोको I think use भन्दा चाहिँ कस्तो भनेदेखि मान्छेले एउटा गीतको कम्प्लिट प्याकेज पाउँछ जस्तो लाग्छ क्या। जस्ट गीत सुनेर इमेजिन गर्नु पर्दैन, once they see the video they get to know everything भने जस्तो।
कहिलेकाहीँ जुन गीतले माग्छ त्यसको फिल हुन्छ, त्यो भिडियोमा नआउनु सक्छ नि, त्यतिखेर झन् मर्ने भयो नि त भिडियोले, होइन?
Not always necessary, त्यही हो। भिडियो भनौँ न अब सबै गीतको भिडियो एक्ज्याक्टली हुन्छ भन्ने हुँदैन, तर प्रायः सबै भिडियोमा इन्भल्भ हुने टिम मेम्बर्सहरूले, भिडियो डिरेक्टरहरूले, सबैले उहाँको कोसिस चाहिँ त्यही हुन्छ, त्यो गीतको जुन मिनिङलाई बुझेर, फिललाई बुझेर त्यो अनुसारले भिडियो निकाल्ने हुन्छ।
फिल हुन्छ।
So I don't think rare केसेसमा maybe one or two त्यस्तो हुनसक्छ।
अलराइट, धेरैजना कलाकारहरूको विशेष गरी सिङ्गरहरूको चाहिँ के उहाँहरूले चाहिँ जहिले गुनासो गर्ने कुरा चाहिँ के रहन्छ भन्दाखेरि हामीले जुन प्रकारले गीत फिल्ममा बनाएको थियौँ त्यो अनुसारले डिरेक्टरले भिडियो बनाइदिएन, त्यो अनुसारले जस्तो म्युजिक भिडियो उहाँहरूले जुन थिङ्क गरेर जुन सोचाइमा उहाँहरूले गीत बनाउनुहुन्छ त्यो अनुसारको चाहिँ म्युजिक भिडियो बनेन भनेर धेरै गुनासो गर्नुहुन्छ नि। तपाईँको म्युजिक भिडियोमा कुनै गुनासो छ अहिलेसम्म बनेकोमा?
छैन, मलाई छैन। जहिले पनि there is always a chance for like betterment भनेर चाहिँ म बिलिभ गर्छु। कुनै पनि मेरो अहिलेसम्मको सबै म्युजिक भिडियोहरू योभन्दा बेटर हुन सक्थ्यो चाहिँ म सोध्छु, तर I been very lucky, मैले जतिजना म्युजिक भिडियो डिरेक्टरहरूसँग काम गरेँ, I am always happy with the work.
Alright, so third एल्बमको तयारी तपाईँको?
हजुर, एल्बम नै त नभनौँ, but I'm preparing new songs.
गीत मात्रै निकाल्नुहुन्छ?
हजुर,
ओके, नयाँ नयाँ गीतहरू मात्रै। किन एल्बम निकाल्न अब डर भयो क्या? किनकि सेकेन्ड एल्बमसम्म त तपाईँ निकाल्नु भयो।
नै because last year मात्र थियो, which was after 5 years, 5.5 year gap मैले सेकेन्ड एल्बम निकालेको।
फर्स्ट र सेकेन्डको ग्याप।
हजुर, so then I do take time, त्यही भएर। तर कन्टिन्युटीको लागि I been releasing songs होइन, सो मेबी त्यो एल्बममा इन्क्लुड पनि हुनसक्छ, नहुन पनि सक्छ, तर ओभरअल बिस्तारै बिस्तारै थोरै
नयाँ गीत चाहिँ आउँदैछ, राम्रो बन्यो, रेस्पोन्स राम्रो हुँदै गयो भने थर्ड एल्बममा त्यसलाई इन्क्लुड गराउनु पनि सक्नुहुन्छ, त्यो पनि प्लानिङ छ तपाईँको।
इन्क्लुड गर्न सक्छ। हजुर हजुर।
सो अब चाहिँ कस्तो खाले गीतको चाहिँ प्लान हुनुहुन्छ, कस्तो खाले गीतहरू चाहिँ बनाउँदै हुनुहुन्छ?
मेरो लिसनर्सहरू, मेरो अडियन्सहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि अब मेरो जुन रिसेन्ट गीत जुन आयो करेन्ट लाग्ला, आफ्टर that I feel कि उहाँहरू मबाट त्यस्तै टाइपको गीतहरू एक्सपेक्ट गरिरहनु भएको छ, वेयर एज त्योभन्दा अगाडि मैले मेरो अलिकति मेलोडियस नम्बर्सहरू ज्यादा छ।
त्यस्तै गीतहरू।
सो त्यो टाइपको फेरि प्याटर्नको लिसनर्सहरू they are expecting more of that type of song. So मैले अहिले चाहिँ दुइटै खालको गीतहरू प्यारलली प्रिपेयर गरिरहेको छु। I have been working on peppy type of numbers as well, अनि अलिकति मेलोडियस खालको पनि।
राइट, सो जुन तपाईँको करेन्ट लाग्लाले रेस्पोन्स पायो त्योभन्दा अगाडि गीतहरूभन्दा बेटर रेस्पोन्स पाउनुभयो, अलिकति फास्ट नम्बर थियो, डान्सिङ नम्बर थियो, डान्स पनि गर्नुभएको थियो, रेस्पोन्स पनि राम्रो आयो, राम्रो डिरेक्टरलाई दिनुभएको थियो।
हजुर
त्यो भिडियोबाट खुसी भएर सायद तपाईँलाई भिडियोप्रति कुनै आपत्ति नभएको हुनसक्छ सायद, किनकि रेस्पोन्स जुन प्रकारले पाउनुभयो नि त्यो गीतलाई धेरै राम्रो रेस्पोन्स पाउनुभयो।
हजुर हजुर, त्यो एक्ज्याक्टली त्यो गीत धेरै नै मिहिनेत गरेको छ।
6 लाख भ्युवर्स छ, 6 लाख प्लस भ्युवर्स छ अहिले, 6 लाख, 6 लाखले हेरिसक्नु भएको छ।
हजुर, 6 प्लस छ।
कस्तो फिल हुन्छ जब 6 लाखभन्दा बढीले तपाईँको भिडियो हेर्नु भएको छ, जुन सोचाइले तपाईँ इन्डस्ट्रीमा आउनुभएको थियो, जुन सोचाइअनुसार अगाडि बढिराख्नु भएको छ, नयाँ गीतको तयारीमा हुनुहुन्छ, 6 लाखले हेरिरहँदाखेरि यो जनसङ्ख्या पपुलेसन कति नै छ नेपालमा, 3 करोड प्लस होइन, त्यतिमा पनि 6 लाखले हेर्नु भनेको यस्तो बिग होइन।
हजुर, एक्ज्याक्टली, हजुर हजुर।
सो कस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ इन्डस्ट्रीबाट?
I feel good. मेरो म्युजिक भिडियोहरूमा, मेरो सङ्ग्सहरूमध्येमा अहिलेसम्मकै हाइएस्ट भ्यू भएको म्युजिक भिडियो हो र सबैले एप्रिसिएट गरेर मन पराएको मेरो यो सङ हो, होइन। जुन हिसाबले हामीले लगभग 6 महिना जति भिडियो अडियोको प्रिपेरेसनमा लागेको थियो, त्यो हेरेर जुन मेहनतले हामीले यो भिडियो प्रिपेयर गऱ्यौँ, I think that has paid back र खुसी लाग्छ। अरूभन्दा पनि I have uploaded it from my own channel, मेरो आफ्नै च्यानलबाट अपलोड गरेँ र अपलोड गर्ने टाइममा I had very few, not even 100 subscribers, so like very few subscribers.
अहिले कति सब्सक्राइब पुगेको छ तपाईँको?
I think it's over 1,000. I haven't checked it recently. तर I feel good. त्यति थोरै सब्सक्राइबरहरू थियो, त्यति थोरै भ्युजहरू हुन्थ्यो, then all of a sudden 1 lakh, 2 lakh, 3 lakh गर्दै फिङ्गर्स क्रस 6 लाख पुगिसकेको छ, होइन।
सब्सक्राइब हुँदाखेरि।
So I feel good. Organic views हो त्यो and I'm happy about that.
Alright, organic है।
हजुर।
अब त्यो युट्युब च्यानलको कुरा गर्नुभयो तपाईँले, धेरै अहिले प्रश्न चिन्हहरू पनि उठेको छ। प्रत्येक सिङ्गरको चाहिँ आफ्नो युट्युब च्यानल हुन्छ। पहिला पहिला विभिन्न नाम चलेको च्यानल जुन चाहिँ भेरिफाई भइसकेको युट्युब च्यानलहरूबाट उहाँहरूले राख्नुहुन्थ्यो, तर अहिले चाहिँ सबैले आफ्नो युट्युब च्यानल खोल्नुहुन्छ।
हजुर।
प्लस युट्युब च्यानल मात्र नभएर अहिले स्टुडियो नै आफ्नो खोल्ने होइन, रेकर्डिङ स्टुडियोहरू खोल्ने, आफै रेकर्ड गर्ने, डिस्ट्रिब्युटरले हाम्रो पैसा दिएन, स्टुडियोले हामीलाई ठग्यो, कम्पनीले हामीलाई ठग्यो, यस्तो कुराहरू आइरहँदाखेरि आफ्नै युट्युब च्यानल खोल्नु चाहिँ ती ठगहरूबाट बचेको हो, बस्नलाई हो, अथवा आफ्नै सब्सक्राइब चाहिँ हाई गरेर आफ्नो एउटा क्रिएसन, किनकि आफ्नो अर्काइभ तपाईँको माया हो त्यो, तपाईँको क्रिएसन हो त्यो, कि आफैमा राख्नुपर्छ भनेर हो?
हजुर। I think होइन, यस्तो म चाहिँ अब मेरो अहिलेसम्म रिलिज भएको भिडियोजहरू अरू कुनै च्यानलबाट अपलोड छ छैन भनेर भन्दिनँ। रियाज म्युजिकबाट मैले मेरो फर्स्ट एल्बम निकालेको, उहाँहरूको अफिसियल च्यानलमा पनि मेरो भिडियो छ। Then few सङ्ग्सहरू सङ्ग्स नेपालबाट निकालेको छु, त्यहाँ पनि अपलोड छ। तर आफ्टरवर्ड्स I start feeling कि मेरो एक्ज्याक्टली तपाईँले भने जस्तै मेरो गीत हो, होइन, and if everyone is promoting their own brand, why not आफ्नै च्यानल भनेर I started with just एकदमै let's do it भन्ने हिसाबले स्टार्ट गरेको थिएँ।
राइट। सो तपाईँले भन्नुभयो नि, जति जति पनि तपाईँले राख्नुभएको थियो, जतिवटा नाम लिनुभयो, कम्पनीहरूको नाम नलिउँ मैले, त्यो कम्पनीहरूबाट चाहिँ तपाईँको गीत अनुसारले तपाईँले पाउनुभयो जे पाउनु पर्ने थियो, त्यहाँबाट डिल भएको थियो होला, पर्सेन्टेज कमिसन कुराहरू भएको थियो होला, पर्सेन्टेज
होइन, I'm a very simple going person. मैले जस्ट भिडियो अपलोड गरेँ। इनफ्याक्ट जुन मेरो first, no, there is no fine, I mean, there is a contract over there, होइन, तर I haven't checked up, I haven't follow up because very few, भनौँ न अब कस्तो भने त्योबाट धेरै हाई एक्सपेक्टेसन छैन मलाई र त्यही भएर मैले टाइम एन्ड अगेन कति भइरहेछ, के भइरहेछ, त्यो फलोअप गरेको छुइनँ।
डिल भएन कुनै पनि त, फाइनेन्सियल डिल भएन?
मेबी आफ्टर फ्यु इयर्स म गर्छु होला।
राइट, त्यो फाइनेन्सियली कुराहरूलाई फलो गर्नु भएको छ नि, तर भ्युवर्सलाई चाहिँ फलो गरिराख्नु भएको छ, कतिले हेरिरहेको छ exactly भनेर।
सो अहिले चाहिँ छैन अहिले। या, I do, I do, हजुर।
ओके, तपाईँ त जर्नलिजमको स्टुडेन्ट है। ओके, साटासाट गर्नुपर्ने ठाउँ, किनकि तपाईँ यहाँ बसेर प्रश्न सोध्ने जुन पढाइ हुन्छ तपाईँको, यसमा पनि लाग्नुभयो, सञ्चारकर्मीको रूपमा पनि आउनुभयो, टेलिभिजनमा भिजेको रूपमा पनि काम गर्नुभयो, आरजेको रूपमा पनि काम गर्नुभयो, अहिले छोड्नुभएको छ किन रिजन? टाइम म्यानेजमेन्ट अलिकति गाह्रो भयो?
नो, टाइम म्यानेजमेन्ट होइन। एउटा मेरो लाइफमा कस्तो भनेदेखि आफ्टर मैले एसएलसी सकेपछिको जुन त्यो फ्री टाइम हुन्छ नि, 3 मन्थ्स फ्री टाइम, म एकदमै ज्यादा इन्थुजियास्टिक, यो पनि गर्ने त्यो पनि गर्ने थियो। सो मनमा इच्छा लागेको कुराहरू मैले सबै गर्दै गएँ। Then मैले फाइनली म्युजिकमा आएर चाहिँ this is the one I want more क्या, सबसे ज्यादा मलाई म्युजिक चाहिन्छ, I am more into music भनेर मैले छोडेँ। टाइम म्यानेजमेन्ट भन्दा पनि I thought I should give more time to music. त्यो भएर चाहिँ बिस्तारै बिस्तारै स्टप गरेँ।
Okay, this is the reason I born for भनेर त्यतिखेर तपाईँ फिल भयो जब म्युजिकलाई समात्नु भयो। सो तपाईँ पढि त राख्नु भएको छ, मास्टर गरिसक्नु भयो क्यारे होइन जर्नलिजममा।
होइन, म्युजिक त सानै, या, I finished, हजुर।
अब त्यो पढेकोलाई पनि त फलो गर्नु पऱ्यो, पढेकोलाई पनि त तपाईँले एक्सपेरिमेन्ट गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो, विशेष गरी त्यो प्लानिङ छ कि छैन फेरि?
हजुर, होइन, यस्तो हुन्छ, मास कम्युनिकेसन जर्नलिजम एउटा यस्तो सब्जेक्ट हो which doesn't necessarily mean कि हामी त्यो सब्जेक्ट पढिसके you have to be a journalist. मलाई मेरो पर्सनल लाइफमा मलाई के हेल्प गरेको छ मैले पढेको सब्जेक्टले भन्दाखेरि I feel comfortable while staying at this place right now. मैले सजिलोसँग बोल्न सक्छु, I have information, अलिकति नर्भसनेस सायद कम हुन्छ होला।
ओके, पर्सनल डेभलपमेन्टको लागि पनि ठिक लाग्छ, जब नै गर्नुपर्छ भन्ने छैन तपाईँको विचारमा?
एक्ज्याक्टली, त्यो पनि हुन्छ छैन।
Okay,
र it's a very broad subject के खालि जर्नलिजममा मात्र सीमित नराखौँ। I do every day journalism in Facebook, Twitter, होइन, आजकल त everyone is journalist.
एक्ज्याक्टली।
So म एकदमै ब्रोड सब्जेक्ट हो भनेर सोच्छु हाम्रो मास कम्युनिकेसन जर्नलिजमलाई, एन्ड it's not necessary कि जर्नलिस्टै हुनुपर्छ त्यो पढिसकेपछि।
अलराइट, सो एउटा जर्नलिजमको स्टुडेन्ट सिङ्गरको रूपमा इन्टरभ्यू दिइरहेको छ, एउटा म्यानेजमेन्टको स्टुडेन्ट इन्टरभ्यू दिइरहेको छ। सायद यो शैक्षिक नीति शिक्षातिर नजाउँ हामी, एउटा गीतबाट स्टार्ट गरौँ।
एक्ज्याक्टली, हजुर,
तपाईँ एउटा गीत सुनाउनुहोस्, कुनै पनि गीत तपाईँको करेन्ट लाग्लाबाट स्टार्ट गरौँ, किनकि डान्सिङ नम्बर अलिकति मुड पनि आउँछ हाम्रो दर्शकवृन्दको पनि।
स्योर,
सो जाओस् तपाईँको आवाज।
ओके। छुनाउ छुनाउ करेन्ट लाग्ला, जवानी गरम छ करेन्ट लाग्ला, टुना मुना टुना मुना रोग लाग्ला, जादु गरम छ रोग लाग्ला, छेउनाउ छेउनाउ करेन्ट लाग्ला, जवानी गरम छ करेन्ट लाग्ला।
अलराइट, सो शब्द पनि निकै के भन्छ, शब्द शब्दमा अर्थ, अर्थ अर्थमा यथार्थ भन्छ। अहिलेको जेनेरेसनलाई मनपर्ने शब्द प्रयोग गर्नुभएको रहेछ।
हजुर, एकदमै युनिक शब्द छ।
लिरिक्स कस्तो थियो यो चाहिँ?
गीतकार प्रतिमा श्रेष्ठ मेरो मामु हुनुहुन्छ होइन,
मम्मीले छोरीको लागि यो शब्द।
मेरो लागि लेखिदिनु भएको। एक्ज्याक्टली, यो गीत चाहिँ उहाँले मलाई फोकस गरेर एउटा यो उमेरको अहिलेको यङ जेनेरेसनको एउटा लेडीलाई, एउटा भनौँ न एउटा फिमेललाई चाहिँ दिमागमा राखेर चाहिँ उहाँले लेखिदिनु भएको। It's not a
okay, तपाईँलाई त्यो दिमागमा राख्नुभयो अथवा उहाँले नै आफ्नो जेनेरेसन जुन बेला पार गरेर आउनु भएको छ त्यसलाई पनि त दिमागमा राख्न सक्नुहुन्छ होइन?
राख्न सकिन्छ।
अलराइट, सो यो गीत जब रेकर्ड भए पछाडि सोच्नु भएको थियो यति राम्रो रेस्पोन्स आउँछ, यति धेरै फिडब्याक, पोजिटिभ फिडब्याक आउँछ भनेर सोच्नु भएको थियो?
अनेस्टली एट that time म त्योभन्दा पनि ज्यादा नर्भस चाहिँ थिएँ, because अलिकति डिफ्रेन्ट गरेको थिएँ त्योभन्दा अगाडि।
जुन तपाईँले जुन चेन्ज गर्नुभएको थियो।
एक्ज्याक्टली, मेरो प्याटर्न अलिकति, हुन त फर्स्ट एल्बममा मेरो फर्स्ट सङ पनि यस्तै खालके छ, it's a very peppy. मेरो फर्स्ट सङ सातो जान्छ, it's a very peppy number, dancing number हो होइन। तर आफ्टरवर्ड्स मलाई अलिकति म आफूलाई पर्सनली मनपर्ने चाहिँ मेलोडियस गीत भएको हुनाले I was more into melodious नम्बर्सहरू। अनि अचानक let's do this, let's switch भनेर त्यो गर्दाखेरि चाहिँ I was more nervous, कस्तो खालके फिडब्याक आउँछ, मेरो लिसनर्सहरूले मबाट एक प्रकारको गीत सुनिरहेको, अचानक डान्सिङ नम्बर, अचानक peppy number, so I was nervous.
Alright.
तर प्रिपरेसन हुँदैखेरि नै from the day lyrics complete भयो, फ्रम the day त्यो गीतलाई म्युजिक भयो, शेखर सन्तोषको म्युजिक छ, शेखर सन्तोष दाइले म्युजिक दिनुभएको यो, त्यतिखेर नै त्यो सबैले एउटा पोजिटिभ फिडब्याक आइरहेको थियो क्या, कस्तो राम्रो नम्बर बनेको छ, एकदमै राम्रो छ, लिरिक्स पनि युनिक छ, कम्पोजिसन पनि मिठो भएको छ, तिम्रो भोइसलाई सुट गरिरहेछ भनेर अरूहरूकोबाट फिडब्याक पाउँदा चाहिँ I had little bit of hope to that.
रेकर्डिङ टाइममा। Alright, recording टाइममा यो कुरा भएको कि रेकर्डिङभन्दा अगाडि नै?
हजुर, रेकर्डिङ टाइममा भनौँ न, विदिन the meeting, त्यो सबै सुरुदेखिको प्रोसेसमा पहिला हामी अब सङ्गीतकारसँग बस्छौँ होइन, गीत सङ्गीत भएर आयो, we heard that, स्केलहरू मिलायौँ, त्यो सबै चिजको टाइममै नै त्यो बिस्तारै बिस्तारै पोजिटिभ फिडब्याकहरू आउँदाखेरि चाहिँ मैले कन्फिडेन्स गेन गरिरहेको थिएँ।
अलराइट, जति पनि तपाईँको मेलोडियस नम्बरहरू छ, पहिलाको गीतहरूभन्दा यो गीतले धेरै नै रेस्पोन्स राम्रो पायो। तर पहिलाको गीतहरू पनि तपाईँले मेहनत गर्नुभएको थियो। एउटा गीत बनाउनलाई धेरै मेहनत चाहिन्छ नि, लिरिक्स रेडी गर, कम्पोज गर, एरेन्ज गर, मिक्सिङ गर, त्यस पछाडि फेरि एउटा बाहिर लिएर आऊ, लन्च गर, ल्याए पछाडि पब्लिसिटी गर, यति धेरै प्रोसेस हुन्छ।
एक्ज्याक्टली, हजुर।
त त्यो गीतलाई नराम्रो फिडब्याक आइरहँदाखेरि, मान्छेले मन नपराइदिँदाखेरि कस्तो गीत निकालेको यार भनेर, किनकि मेहनत त तपाईँलाई प्रत्येक गीतमा त्यति नै हुन्छ जति हिट नम्बरमा अथवा फ्लप नम्बरमा भनेर। कहिले चित्त दुख्दैन तपाईँलाई यति धेरै मेहनत गरेको छ यो गीतलाई चाहिँ यस्तो रेस्पोन्स आउँछ भनेर?
होइन, मलाई कहिले जुन तपाईँले भन्नुभयो नि सुरुमा कि नेगेटिभ फिडब्याक आयो या त राम्रो फिडब्याक आएन, त्यस्तो त भएन कहिले पनि।
प्रत्येक गीतलाई तपाईँको पोजिटिभ नै फिडब्याक आएको छ।
राम्रै फिडब्याक आइरहेको थियो, खालि कुन भल्युममा त्यो त लाइक हरेक प्लस पोइन्ट हुन्छ केही न केही चिजको, हरेक चिजको माइनस पोइन्ट पनि हुन्छ।
तपाईँको अगाडि होला नि त, पछाडि पछाडि त फेरि।
तर मेरो गीतलाई चाहिँ कुन भल्युममा मान्छेहरूले मन परायो भन्ने कुराले, because म खालि let's say कि अलिकति पोजिटिभ वेबाट हेरौँ न, किन किन त्यो नेगेटिभिटीमा जाने, मन नपराउने मान्छेहरू, I don't से मलाई सबैले मन पराउँछ सायद।
खालि गीतहरू बनाउन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, एक त मैले जो भने इन्डस्ट्री सानो छ एउटा होइन, अर्को चाहिँ बनाउन नसकेको नभनौँ, कम कम आर्टिस्टहरूले बनाइरहेछ, भेरी फ्यु, औलामा गर्नु मिल्ने आर्टिस्टहरू are into international music as well होइन, र थोरैहरूले पाइरहेछ।
एक दुईवटा।
सायद त्यो प्लेटफर्मको कमी पनि हो होइन, एउटा प्लेटफर्मको कमी छ हाम्रो म्युजिक इन्डस्ट्रीमा। सबैले त्यो प्लेटफर्म पाइरहेको छैन। र टेक्नोलोजी वाइज एउटा गीत जुन भनौँ न, हामी यहाँ बसेर जब एउटा गीतको कुरा गर्छ, प्रायः मान्छेहरूलाई दिमागमा खालि सिङ्गर मात्र आउँछ। तर एउटा गीतमा खालि सिङ्गर इम्पोर्टेन्ट हुँदैन नि त। त्यो गीतलाई बनाउनुको लागि एरेन्जमेन्टदेखि लिएर, स्टुडियोदेखि लिएर, साउन्ड क्वालिटीदेखि लिएर, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक चिजले यति इम्पोर्टेन्ट रोल प्ले गरेर आउँछ। त्यो सबै चिजमा हामी थोरै ब्याकवर्ड त छौँ नि। चाहे टेक्निकल्ली होस्, हाम्रो स्टुडियोहरू अझै पनि इन्टरनेसनल स्टुडियोहरू हेरेर त्यति एडभान्स हुन सकेको छैन। They are very expensive, होइन? सो त्यो हरेक कुराले पनि थोरै ब्याकवर्ड भइरहेछ। तर स्टिल I'm happy कि फ्यु आर्टिस्टहरू अझै पनि छन् र अहिलेको जेनेरेसनहरू पनि यस्तो पोजिटिभली अगाडि बढिरहेछ र उनीहरूले पनि कोसिस गरिरहेछ, त्यो देखिन्छ and that is great, I think, for start.
Exactly. Alright, so एउटा अर्को के कुरा छ भन्दाखेरि जस्तो इन्डस्ट्रीमा टेक्नोलोजी अहिले पहिलाको भन्दाखेरि, किन पहिला कति सिङ्गरहरू, यस्ता सिङ्गरहरू छन् जसले चाहिँ अजर अमर गीतहरू दिएर गएका छन्। नारायण गोपाल, भोलि उहाँको पुण्यतिथि पनि रहेको छ, भोलि मङ्सिर 19 गते। त्यस पछाडि अरुण थापा, बच्चु कैलाश, यस्ता गायकहरू हुनुहुन्छ जसको गीतहरू अजर अमर गीतहरू रहेका छन्। तर त्यो बेलाभन्दा अहिले चाहिँ टेक्नोलोजी एडभान्स भएको छ, त्यो बेलाभन्दा अहिले मार्केट पनि ठुलो भएको छ, मार्केटिङ हिसाबले इन्डस्ट्री ठुलो भएको छ, स्टुडियोहरू पनि राम्रो राम्रो, अलिकति टेक्नोलोजी एडभान्स भएको छ, अटो ट्युनरको जमाना आइसकेको छ, बलिउडमा सलमान खान गायक भइसक्नु भएको छ, नेपालमा पनि अटो ट्युनर प्रयोग गर्न थालिसकेका छन्। यस्तो हुँदा हुँदै पनि त्यस्तो गीतहरू जुन पहिला बनेको थियो अझ अमर गीतहरू अहिले जन्मिन नसकेको छ नि, त्यो चाहिँ किन जस्तो लाग्छ? जन्मिनै सकेको छैन अहिले त्यस्तो गीतहरू। एक दुईवटा फ्यु छ जुन चाहिँ एक वर्ष दुई वर्ष चल्यो भने नि त्यसलाई चाहिँ बिग हिट भनिन्छ नेपालमा अहिले, नत्र यहाँ दशकौँ गीत चलिरहेको छ, दशकौँदेखि गीत चलिरहेको छन्, त्यस्ता गीतहरू किन बन्न सकेको छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, एउटा त I do believe कि ओल्ड is gold जुन भन्छ नि, र अब त्यो जमानाको त्यो पुरानो पुरानो गीतहरूको छाप यति परिसक्यो कि it's in a way धेरै गाह्रो छ, इम्पोसिबल त नभनौँ, धेरै गाह्रो छ कि त्यो लेभलमा हाम्रो गीतहरू त्यो लेभलमा पुग्नको लागि। Because तपाईँले भन्नुभयो पचासौँ वर्ष, सयौँ वर्षदेखि त्यो गीतहरू बजिरहेछ, त्यो गीतहरू generation wise next generation, next जेनेरेसनहरूले सुनिरहेछ। सो त्यो गीतको छाप यति स्ट्रङ छ कि गाह्रो गाह्रो त छ, तर I never से कि भने अगेन इम्पोसिबल त छैन। र we never know, अहिले हामी के थाहा, अहिले जुन गीतहरू एकदम एक्सट्रिमली पपुलर छ, आजको 50 वर्ष पछाडि पनि त्यो गीत चलिरहेको हुन्छ कि बा मेबी
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? त्यो पोसिबिलिटी कुनै?
पोसिबिलिटी छ, why not, होइन? अहिले त हामी भर्खर रिसेन्टली 10 इयर्स, 20 इयर्स अगाडिको गीतको कुरा गरेर हुन्छौँ नि त। तर हु नोज, यदि 10 वर्षको अगाडिको गीत अहिले पनि बजिरहेछ भने मेबी 10 इयर्स पछाडि पनि बज्छ त्यो गीत, त्यो कन्टिन्युटी हुन्छ।
ओके
सो त्यसरी त I think कालजयी गीतहरू बन्छ।
ओके, सो अब म्युजिकको कुरा पनि धेरै गऱ्यौँ, एउटा गीत सुनौँ तपाईँको आवाजमा, कुनै पनि मेलोडियस नम्बर तपाईँको आफ्नै गीत सुनौँ, त्यस पछाडि अरू कुरा पनि गर्नेछौँ हामी।
हुन्छ, अब चाहिँ अघि जुन मेरो पेपी नम्बर भयो, अहिले चाहिँ अलिकति सफ्ट नम्बर मेरो एल्बम भ्याम्पायरमै रहेको, यसमा चाहिँ मेरो र कमल खत्रीको डुएट सङ हो। गीतको नाम चाहिँ संसार भुलाउने। संसार भुलाउने तिम्रो मायामा, यो मायामा शिर झुकेको छ। तिम्रो एक मुस्कानमा न्यानो अङ्गालोमा मेरो सारा खुसी लुकेको छ। माया गर्छु तिमी मेरो जिउने आधार हो, मेरो जिन्दगीको तिमी बहार हो। हो माया गर्छु तिमी मेरो जिउने आधार हो, मेरो जिन्दगीको तिमी बहार हो।
राइट, सो पुरा फिल्ममा गाइराख्नु भएको थियो आँखा चिम्लेर। सो को थियो इमेजिनेसन, इमेजिन कसलाई इमेजिन गरिराख्नु भएको थियो?
गीत त अभियसली फिल नगरिकन गाउँदाखेरि त गीत मर्छ भनेर म बिलिभ गर्ने मान्छे। सो कोही हुनैपर्छ भन्ने छैन, I just त्यो लिरिक्सलाई म भित्र लिने कोसिस गर्छु।
राइट, सो लिरिक्सको भ्यालु ठुलो छ है गीतमा।
धेरै नै ठुलो छ।
तपाईँलाई कुन चाहिँ इम्पोर्टेन्ट लाग्छ, म्युजिक, लिरिक्स र भोइसमा?
सिङ्गिङमा?
त्यो चाहिँ फेरि कस्तो छ भने पर्सनली मैले एक्ज्याक्टली, पर्सनली फेरि मैले अहिलेसम्म जतिवटा गीत मनपर्छ, कुनै कुनै गीतको म्युजिकले एट्र्याक्ट गर्छ, कुनै कुनै गीतको त लिरिक्सले एट्र्याक्ट गरेर आउँछ, कुनै कुनै स्वरले एट्र्याक्ट गरेर आउँछ।
तिनवटा छोराछोरीमा कसलाई छान्नु भने जस्तै हो लिरिक्सले भोइसले
सो त्यो त इम्पोसिबल हो तिनवटामा एउटा छान्न।
छान्न सकिँदैन।
हजुर।
तर शब्द भनेको यस्तो हुन्छ अरे, कुनै पनि गीतको मेन अंश भनेको शब्दै हुन्छ भनेर सम्पूर्ण कलाकारले भनिराख्नुहुन्छ। तर यस्तो गीतहरू छन् जुन चाहिँ शब्द यति राम्रो हुँदा हुँदै पनि मरेर गएको छ, जसको सङ्गीतले गर्दाखेरि, स्वरले गर्दाखेरि।
हजुर।
त्यसमा ट्रस्ट गर्ने कि नगर्ने, त्यसमा बिलिभ गर्ने कि नगर्ने हामीले चाहिँ?
होइन, त्यो एकदमै साँचो हो। Because सबसे पहिला एउटा भनौँ न, आजकल त तर ट्रेन्ड अलिकति चेन्ज भइसक्यो। जुन डिफल्ट ट्रेन्ड जुन छ, सबसे पहिला एउटा गीत चाहिँ सृजना हुन्छ, कविता गीत सृजना हुन्छ, त्यसपछि त्यहीमा सङ्गीत गरिन्छ र त्यसपछि बल्ल गायक गायिकाको टर्न आउँछ, we the third part होइन। सो सबसे ब्याकबोन त अभियसली अहिले पनि लिरिक्स नै हो, तर जुन यो तिनवटाको मिश्रण यदि राम्रो तरिकाले भएन, यदि त्यसको इक्वेसन मिलेन भनेदेखि चान्सेस हुन्छ कि गीतहरू राम्रो सङ्गीत भए पनि या त एकदमै ट्यालेन्टेड होनहार सिङ्गरहरूले गाए पनि नचल्ने त्यो चान्सेसहरू हुन्छ।
ओके, हरेक प्रश्नको डिप्लोमेटिक एन्सर दिनुहुन्छ तपाईँ, त्यो बानी पहिला, किनकि जर्नलिस्ट हुनुहुन्थ्यो, त्यही अनुसारले एन्सर दिइराख्नु भएको छ। एउटा जस्तो शब्द, म यहीँ फेरि यही सेरफेरमा रहन्छु, शब्दको भ्यालु तपाईँले भनिसक्नुभयो, शब्द र स्वरसम्मको एउटा पुल बन्ने काम, ब्रिजको काम चाहिँ सङ्गीतले गर्छ भन्छ, शब्द र स्वरलाई मिलाउने काम सङ्गीतले गर्छ भन्छ। तर शब्द भनेको चाहिँ मान्छेको चरित्र भन्छ, त्यो मान्छेको चरित्रले नै त्यसको आयु निर्धारण गर्छ रे, कतिसम्म टिक्न सक्छ। गीतमा पनि त्यही रे, त्यसको शब्दले त्यो गीतको आयु निर्धारण गर्छ भन्छ। तर सङ्गीत मात्रै एउटा खलबलियो भने पनि त्यो गीतै बर्बाद भएको हामी धेरै गीतहरू देखेका छौँ।
हजुर,
भने पछाडि इक्वेसन मिल्नु पर्यो तपाईँको विचारमा।
एक्ज्याक्टली, because शब्द र एउटा सिङ्गर छ र उसको अगाडि एउटा लिरिक्स छ, ट्युन छैन, कसरी भन्छ?
तपाईँ केमा फोकस गर्नुहुन्छ तपाईँ चाहिँ, सङ्गीतमा या शब्दमा चाहिँ?
म त सबसे पहिला मलाई त लिरिक्सले ज्यादा एट्र्याक्ट गर्छ भनौँ न, होइन।
प्रशंसा श्रेष्ठको
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि विभिन्न गीतकारहरूसँग काम गर्दाखेरि उहाँहरूले अलरेडी लेखिसकेको लिरिक्सहरू हेरेर त्योबाट चुज गर्छु भनेदेखि मोस्ट अफ the times चाहिँ मैले केही न केही थिम बनाएर हुन्छु र त्यो थिममा चाहिँ मलाई यस्तो यस्तो खालको गीत चाहिरहेछ भनेर।
दिनुहुन्छ।
सो लिरिक्समा पहिला सुरुमा वर्कआउट गर्छु, जब लिरिक्स फर्स्टमा आउँछ सो लिरिक्सलाई नै ज्यादा फोकस गरिन्छ।
ओके, म्युजिकबाट अलिकति हामी टाढा बसौँ एकछिनको लागि। बिसाइड्स म्युजिक के केमा रुचि छ तपाईँलाई, के के गर्न रुचाउनुहुन्छ म्युजिकलाई छोड्ने हो भने?
मलाई ट्राभल गर्न मनपर्छ, एकदमै घुम्नुपर्ने मान्छे।
ट्राभलिङमा नेपालमा घुम्नुभयो, कुन कुन ठाउँ घुम्नुभयो नेपालमा? किनकि नेपालकै कुरा गरौँ, बाहिरको कुरा नगरौँ।
म रिसेन्टली पोखराबाट फर्केको, लास्ट विक मात्र म पोखरा, त्यस पछाडि सौरा गएर आएको।
कतिौँ पटक जानुभयो पोखरा? यो चाहिँ फर्स्ट टाइम पोखरा भनेपछि तपाईँलाई ट्राभलिङमा रुचि भनेको कसरी बुझ्ने?
पोखरा त मेरो फर्स्ट टाइम थियो। Exactly, that is very कस्तो छ भनेदेखि नि पोखरा चाहिँ त्यो ट्रिपै त्यसरी इन्टेन्ट भयो कि म आजसम्म कहिले नगएको भएर यो सबैजनालाई एउटा बिग क्वेसन मार्क जस्तो भइसकेको थियो, एकदम तिमी पोखरा गएको छैन?
I love travelling भन्ने अनि लास्टमा पोखरा मेरो फर्स्ट टाइम गएर आएको।
एक्ज्याक्टली। होइन, म आउट अफ कन्ट्री धेरैचोटि ट्राभल गरिसकेँ। कन्ट्रीभित्र पनि कन्सर्ट्सहरूमा म पोखरा गएकै छुइनँ त भन्दिनँ। बेसिकली यो टेक्निकली सेकेन्ड टाइम थियो मेरो पोखरा, तर योभन्दा अगाडिको टाइम चाहिँ म गएँ, एयरपोर्टमा ल्यान्ड गरेँ, हाम्रो अर्गनाइजरहरू, कन्सर्टको अर्गनाइजरहरूमा हामीलाई लिन आउनुभयो, गाडीमा बसेँ, सिधै भेन्यू, रेस्ट गऱ्यो होटलमा होइन, कन्सर्ट पर्फर्म गऱ्यो, फर्क्यो, प्लेन चढ्यो, आयो।
त्यहाँबाट सो ब्याक।
सो त्यसलाई कसरी काउन्ट गर्ने कि म पोखरा गएँ भनेर मैले हेरेको।
ओके, यसपालि चाहिँ घुम्नु भयो पुरै पोखरा।
यसपालि चाहिँ घुमेँ।
अलराइट, सो पोखरा बाहेक अरू नेपालको ठाउँहरू धेरै राम्रो राम्रो ठाउँ छ नि, धरान जानुभयो
म धरान गएँ, विराटनगर गएको छु, नेपालगञ्ज गएको छु, अनि त्यस पछाडि रसुवामा मेरो कन्सर्ट थियो अस्ति चिलीमै।
भनेपछि कन्सर्टकै रिजनले जानुभएको छ, तपाईँ घुम्नकै लागि चाहिँ।
कन्सर्टको हिसाबले पनि गइरहेको हुन्छु, घुम्नको हिसाबले पनि गइरहेको हुन्छु।
ओके, जोस रमाइलो।
हजुर,
सो खाना पकाउनुहुन्छ तपाईँ?
पकाउँछु।
कुन चाहिँ आइटम सबैभन्दा मिठो बनाउनुहुन्छ?
I think घरमा मेरो भाइले चाहिँ उसले भनेअनुसार मैले मासु मिठो बनाउँछु,
मासु, चिकन।
चिकन।
राइट, सो अहिले सबैले हेरिराख्नु भएको छ, उहाँले सोचिराख्नु भएको होला रियल हो कि होइन, उहाँहरूले नै जज गर्नुहुन्छ। सो विशेष गरी अब म्युजिक बाहेक तपाईँले ट्राभलिङ मात्रै कि अरू पनि रुचि छ?
मुभिजहरू हेर्न मनपर्छ होइन, अलिकति सपिङ, अब as being a girl हामीलाई गर्ली स्टफहरू सपिङ गर्नु मनपर्छ, गसिप गर्नु मनपर्छ, घुम्नु मनपर्छ।
नेपाली?
I want to learn more about different कल्चर्सहरू learn गर्नु मनपर्छ मलाई होइन, नयाँ नयाँ युनिक चिजहरू अनि युनिक फुडहरू टेस्ट गर्नु मनपर्छ। सो थुप्रै छ हबिजहरू।
मैले इन्टरभ्यू I see यो इन्टरभ्यू के युट्युबमा 8000 फर्स्ट कमाइ मैले मम्मीलाई दिएको थिएँ, समथिङ समथिङ, रियल थियो त्यो?
हजुर, एक्ज्याक्टली।
राइट, कहाँबाट कमाइ भएको थियो त्यो 8000 चाहिँ?
मेरो होइन, मैले जुन एसएलसी सकिने बित्तिकै I first entered मेरो टिभीमा मैले एज अ भिजे आफ्नो करियर स्टार्ट गरेको थिएँ।
म्युजिकबाटै?
सो मेरो फर्स्ट मन्थको स्यालेरी।
मम्मीलाई दिनुभयो, पछि फेरि फिर्ता माग्नुभयो कि भएन कि सपिङ गर्नुभयो, किनकि फर्स्ट मन्थको स्यालेरी मेरो हो, मलाई फिर्ता चाहियो भनेर?
मागिनँ। मागिनँ।
मम्मी आफै लिरिसिस्ट हुनुहुन्छ, कतिको हेल्प हुँदो रहेछ आफ्नै मम्मीले लिरिक्स लेख्दाखेरि चाहिँ एउटा छोरीलाई चाहिँ कतिको ब्याकअप एउटा हुन्छ नि, कतिको मोटिभेट हुँदो रहेछ?
हजुर, धेरै नै। I feel blessed about that. In fact यो लिरिक्सलाई बुझ्ने जुन काम र मेरो लागि लिरिक्स यति इम्पोर्टेन्ट जुन हुन गयो, त्यो चाहिँ I think ममको कारणले गर्दाखेरि हो। मम्मी गीत लेख्नुहुन्छ, मलाई सुनाउनुहुन्छ। कतिवटा गीत त म बुझ्दा पनि बुझ्दिनँ थिएँ, तर म हजुर, एक्ज्याक्टली, शब्दहरू म बुझ्दिनँ थिएँ।
शब्दहरू अलि गहन शब्दहरू।
अनि जुन यो लिट्रेचरको जुन एक प्रकारको उसको आफ्नै वे हुन्छ लिट्रेचरमा आफ्नो फिलिङ्सहरूलाई एक्सप्रेस गर्ने, कतिवटा कुराहरू म बुझ्दिनँ थिएँ, त्यो सबै मम्मीबाट सिकेँ। अहिले पनि गीत गाउँदाखेरि म भन्दिनँ कि मका जब यदि कुनै नयाँ गीत आउँछ, त्यो गीतको लिरिक्स पढ्ने बित्तिकै त्यो फिलमा म डुब्न सक्छु। I do take मेरो ममको हेल्प, होइन? उहाँले यो गीतमा चाहिँ यस्तो यस्तो भन्न खोजिरहेको छ, this is the feeling भनेर मलाई हेल्प गर्नुहुन्छ। सो धेरै नै हेल्प हुँदो रहेछ।
राइट, नत्र प्रशंसा श्रेष्ठले शब्दमा खासै शब्दलाई चाहिँ अर्थमा बदल्न सक्नुहुन्न रहेछ। थोरै थोरै, किनकि त्यो फेरि लिरिसिस्टको कामै त्यस्तो, एकदमै गहन शब्दहरू खेलाउनुहुन्छ, कति शब्दहरू नेपाली शब्दहरू नै हामी बुझिरहेको हुँदैनौँ, यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ।
थोरै थोरै
सायद मम्मीको त्यो शब्दमा तपाईँ अड्किनु भयो, त्यो बुझ्नु भएन।
छ। हजुर हजुर,
ओके, सो सोसल नेटवर्कमा कतिको समय दिनुहुन्छ, कतिको समय व्यतीत गर्नुहुन्छ?
छु।
फेसबुक, ट्विटर सबै चलाउनुहुन्छ?
सबैमा छ। हजुर।
राइट, सो फेसबुकमा मेसेजहरू आउँछन् होला नि तपाईँको फ्यानको, फलोवर्सको, कस्तो मेसेजहरू धेरै आउँछन्? तपाईँको गीतको प्रशंसा गर्छन् कि प्रशंसाको रूपको प्रशंसा गर्छन्?
नर्मली हाई हेलो भनेर हुन्छ। कसैले यदि कतै मलाई कन्सर्टमा देखेको रहेछ भनेदेखि मैले यो यो प्रोग्राममा देखेको थिएँ, love the show, love the song भनेर भनेर हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट भनेर हुन्छ सब। म चाहिँ मेरो फ्यान्सहरूलाई चाहिँ जतिजनाको मेसेजहरू आउनुहुन्छ, I make sure कि सबैलाई रिप्लाई गर्छु, तर तुरुन्तै चाहिँ हुँदैन।
जस ढिलाइ चाँडो चाहिँ रिप्लाई गर्नुहुन्छ।
हजुर,
त्यो मेसेजहरूमा तपाईँको पर्सनल मेसेजहरू हुन्छ नि, विवाहको कुरा गर्ने, तपाईँ सिङ्गल कि म्यारिड भनेर यस्तो मेसेजहरू नै आउँछ होला नि?
त्यस्तो आजसम्म एकचोटि पनि आएको छैन।
एउटा नै आएको छैन। लकी, हामी केटा भएर आइरहेको छ, तपाईँ केटी भएर आएको छैन।
I don't know त्यसलाई exactly, I don't know, being a girl मलाई अहिलेसम्म कसैले त्यो चिज सोधेन। त्योमा म खुसी हुँ कि दुःख हुँ, तर I feel happy about that.
कति फ्रेन्ड्स कति छ तपाईँको?
हजुर, फेसबुकमा 1000 प्लस मेबी।
फ्रेन्ड्स कति छ फेसबुकमा? निकै नजिकको होला, त्यो रिजनले पनि तपाईँलाई फ्यानहरू त्यसमा इन्क्लुड हुनुहुन्न सम्भावना धेरै आएछ।
त्यो मेरो धेरै अगाडिको अकाउन्ट हो, होइन? जो म मेरो पब्लिक अकाउन्ट हुन्छ, धेरै अगाडिको अकाउन्ट हो। त्यतिखेर सुरु सुरुमा त I used to accept everyone क्या, फ्रेन्ड्स लिस्ट धेरै बना ड्याङ ड्याङ।
धेरै हुन्छ बस जस्तो।
अहिले चाहिँ अलिकति फिल्टर गर्छु।
अहिले फेरि सिङ्गरहरूले कस्तो भने फेसबुक चाहिँ काइन्ड अफ प्राइभेट टेलिभिजन जस्तो नि भएको छ नि। तपाईँको गीत निस्क्यो भने टेलिभिजनभन्दा पहिला फेसबुकमा, युट्युबमा रिलिज गर्ने, युट्युबबाट चाहिँ तपाईँको फेसबुकमा सेयर गर्ने, अरूलाई पनि सेयर गर्न लगाउने। 5000 भयो भने 5000ले त हेऱ्यो होइन, अझै धेरैले हेर्न सक्छ। सो यो रिजनले तपाईँले साथीहरू बढाउने कहिले प्रयास गर्नु भएन? किन 1000लाई 5000मा कन्भर्ट?
होइन, सोसियल नेटवर्कको पावरलाई कहिले पनि अन्डर एस्टिमेट गर्नु त हुँदैन। अहिलेको जमानामा त that would be stupid. तर जुन भने नि, मेरो फेसबुक फ्रेन्ड्स, जुन मैले फेसबुकलाई चाहिँ अबाउट फ्रेन्ड्स अनि फ्यानको लागि that is my fan page. So त्यो हिसाबले चाहिँ मैले त्यसरी लगिरहेको छु क्या।
ओके, पेजतिर उनीहरूलाई बदल्नु भएको छ।
मैले उहाँहरूलाई रिप्लाई नै गरिदिन्छु। म चाहिँ अकाउन्टमा चाहिँ प्रायः सबैलाई एक्सेप्ट गरिरहँदिनँ। कम्तीमा पनि कोही न कोही चिनेको हुनुपर्छ, म्युचुअल फ्रेन्ड्स हुनुपर्छ। You never know कस्तो खालको अकाउन्ट हुन्छ, कस्तो कस्तो खालको मान्छे हुन्छ, होइन?
एक्ज्याक्टली,
सो उहाँहरूलाई चाहिँ जसले मलाई म फ्यान हो, यस्तो यस्तो भनेर राम्रैसँग मेसेज गराउनु हुन्छ, उहाँहरूलाई मैले सिधै मेरो पेज छ, पेज लाइक गर्नुभयो भनेदेखि त्यसमा पनि मेसेज गर्न मिलिहाल्छ, त्यसमा पनि कमेन्ट गर्न मिल्छ, सबै चिज गर्नु।
त्यो तपाईँले मेसेजबाटै भन्नुहुन्छ कि मेसेजबाटै उहाँलाई त्यो गर्नुहुन्छ
कहिलेकाहीँ मेसेजबाट, कहिलेकाहीँ I think, हजुर।
भेटेर पनि? एक्ज्याक्टली, राइट। सो स्मार्ट हुनुहुन्छ, बचिराख्नु भएको छ। सोसियल नेटवर्कलाई जुन मिसयुज गरेर हामीलाई तपाईँको प्रेसर फिल गराइरहेको हुन्छ, त्योबाट बचिराख्नु भएको छ।
बच्ने कोसिस, हजुर।
प्रशंसा श्रेष्ठ अहिलेसम्म चाहिँ कोसिसमा हुनुहुन्छ। पेजमा कति लाइक पुग्यो तपाईँको? Around
I don't know, धेरै छैन। I literally don't know, म कन्फ्युज भएँ मेरो इन्स्टाग्राम अकाउन्ट र पेजमा छैन।
ओके, ल it's okay. Right, so हामी एन्डतर्फ आइसकेका छौँ। जहाँ जाँदा एउटा गीत सुनौँ तपाईँको आवाजमा।
Alright, यो चाहिँ मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत अनि आफ्नै कम्पोजिसन।
ओके, सुन्न मजा आउने भयो।
यो पनि मेरो एल्बममै छ।
ओके,
आऊ मेरो नजिक, नजाऊ टाढा टाढा टाढा, छौ त सारा खुसी छ, तिमी छौ त जिन्दगी मेरो उज्यालो उज्यालो, हे आऊ मेरो नजिक।
ओके, धेरै जस्तो चाहिँ रोमान्टिक नम्बर रहेछ तपाईँको है, रोमान्टिक मेलोडी नम्बरहरू।
I'm a bit of a romantic person.
sad Number हुन्छ नि, अहिले नेपालमा चाहिँ कस्तो भन्दाखेरि अलिकति स्याड नम्बर, सेन्टिमेन्ट नम्बरहरू धेरै चलेको, किनकि त्यस्तो सिङ्गरहरूले धेरै त्यस्तै गीतहरू निकालिराख्नु भएको छ अनि धेरै चलेको छ। युट्युबमा पनि भ्युज टन्न छ, कहिलेकाहीँ आउँदैन किनकि दर्शकको चाहना यो हो।
मलाई अटेम्प्ट गर्नु मन छ। मैले अस्ति भर्खर मैले पनि रियलाइज गरेको थिएँ, म यत्तिकै बसेर मैले आजसम्म याद गरेको थिइनँ कि मैले बेसी चाहिँ रोमान्टिक नम्बर्सहरू गाइरहेको रहेछ भनेर।
Romantic number.
तर अनि अस्ति अचानक मैले यो चिज मलाई स्ट्राइक गरेको थिएँ। अनि जब एकदमै यो जुन छुट्टेको वियोगको गीतहरू, I do want to try one of that, hopefully soon,
Alright, भनेपछि आउँदैछ केही महिनापछि, केही वर्ष पछाडि त्यस्तो गीतहरू पनि प्रशंसा श्रेष्ठको आवाजमा हामी सुन्न सक्छौँ।
maybe one day. हजुर हजुर,
तर अलिक अचम्म लाग्ने डान्सिङ नम्बर, मेलोडी नम्बर, अलिकति रोमान्टिक नम्बर सुनिरहेका आवाजमा त्यो नम्बर आयो भने कस्तो सुनिन्छ होला टाइपको।
that's gonna be another challenge.
Exactly. Okay, so हामी एन्डमा छौँ। जाँदा जाँदै तपाईँको फ्यान, तपाईँको फलोवर्सलाई के भन्न चाहनुहुन्छ स्क्रिनमा?
Well, first of all, thank you so much तपाईँलाई र मेरो सबै भ्युवर्सहरू, मेरो सबै गीतको लिसनर्सहरू र भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सबसे पहिला तपाईँहरूको सपोर्टले गर्दाखेरि नै आज प्रशंसा श्रेष्ठ यहाँसम्म आइसकेको छ र यत्तिकै नै लभ र सपोर्ट दिनुहोला नेपाली म्युजिकलाई, मलाई मात्र नभइकन नेपाली म्युजिक आर्टिस्टहरू सबैजनालाई।
ओके, गाउन रमाइलो कि नाच्न रमाइलो? तपाईँको त्यो भिडियोको सोच्नै बिर्सेछ मैले।
I can't choose that. मलाई दुइटै मनपर्छ।
ओके, दुइटै मनपर्छ।
Dancing and music both is my passion.
Okay, तपाईँको भोइसमा भन्दाखेरि भिडियो हेर्दाखेरि डान्सिङमा धेरै एकहोरो हेरिरहने बानी हुँदो रहेछ, किनकि नाच्ने एकदमै मिठो नाच्नु हुँदो रहेछ, गाउनु त मिठो गाउनुहुन्छ नै, सो त्यही भएर धेरै फ्यान फलोवर्स पाउनु भएको छ। सो व्यस्त हुनुहुन्थ्यो, शनिबारको दिन पनि मैले तपाईँलाई आराम गर्न दिइनँ घरमा, यहाँसम्म आइदिनु भयो। Thank you so much, thank you so much.
Thank you so much.
Alright, so she was Prashansa Shrestha, निकै ट्यालेन्टेड सिङ्गर। उहाँको बारेमा हामीले कुराकानी गऱ्यौँ, म्युजिक इन्डस्ट्रीको बारेमा कुराकानी गऱ्यौँ र यस्तै कुराकानी आगामी श्रृङ्खलामा पनि हामी निरन्तर गरिरहनेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
New Look BB Cream for my perfect look.